आज त्यो वेदना हाम्रो मनमा छ, छातीमा छ। दुर्भाग्यवश त्यस्ता दुर्घटनाहरू कहिल्यै नहुन्, नदोहोरिउन् भन्ने कामनाका साथ आज शोकसभामा हामी उपस्थित छौँ। यो शोकसभा हामी सबैको सामूहिक रूपमा चिन्ता शोकाकुल परिवारप्रति संवेदना हो, मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली हो। र हामी सिङ्गो गण्डकी प्रदेश कास्की शोकमा एकताबद्ध छ र अब हामी शोकलाई शक्तिमा बदल्ने अठोटका साथ हामी फेरि ती आला घाउहरू पुर्दै बाँचेकाहरूले नयाँ परिस्थितिको सामना गरेर अगाडि बढ्ने अठोट गरौँ।
यही ठाउँको उतापट्टि यति एयरलाइन्सको एउटा पखेटा ठोकिएको र त्यसपछि बाँकी भाग सेतीको खोजमा वडा नम्बर 15 र वडा नम्बर 7 को दुई भागमा दुर्घटनाग्रस्त हुँदा स्वदेश र विदेशका 72 जना दाजुभाइ दिदीबहिनीहरू, प्यारा छोराछोरीहरूलाई हामीले गुमाउन बाध्य भएका छौँ। आज यो 13औं दिनको दिनमा अब यस्तो दुर्घटना फेरि कहिले नहोस्। नेपाली आकाशमा यो नेपाली एयरलाइन्सको सबैभन्दा ठुलो दुर्घटना भएको छ।
यस बीचमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्काउट, रेड क्रस, राजनीतिक कर्मीहरू, जनप्रतिनिधि साथीहरूले जसले यो रेस्क्युको बेला महत्त्वपूर्ण योगदान गर्नुभयो, उहाँहरूप्रति गण्डकी प्रदेश सरकार हार्दिक कृतज्ञता ज्ञापन गर्छ र म सबैप्रति, मृतकहरूप्रति हृदयको गहिराइदेखि नै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार सबैमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। धन्यवाद।
सबै परिवारमा ठुलो दर्द पीडा छ। हामी सबै पोखरेलीहरूको तर्फबाट उहाँहरूलाई हार्दिक समवेदना प्रकट गर्दछौँ। 72 जना दाजुभाइ दिदीबहिनीहरू स्वदेशी र विदेशीहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा आमन्त्रित पाहुनाहरूलाई 1 मिनेट उहाँहरूको सम्मानमा आफ्नो ठाउँबाट उभिएर श्रद्धाञ्जली अर्पण गर्नका लागि म हार्दिक अनुरोध गर्छु।